हेलो, के छ हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला अनि यहाँ राम्रै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। पक्कै पनि यो आशा अनि विश्वाससँगै अर्को एउटा सन्दर्भ लिएर आइसकेको छु आज। विश्वमा कैयौँ यस्ता देशहरू छन् जुन देशहरूले चाहिँ म्यानुफ्याक्चरिङ यानि कि उत्पादनमा चाहिँ अगाडि छन्, जुन चाहिँ औद्योगिक उत्पादन होस्, चाहे आणविक हतियारहरू होस्, रासायनिक उत्पादनहरू होस्, चाहे औषधिको उत्पादनहरू होस्, चाहे अरू किसिमका अन्य कृषि उपजका उत्पादनहरूमा विश्वमा एक नम्बरमा कहलिएका थुप्रै देशहरू छन्। र ती देशहरूले विभिन्न समयमा विभिन्न किसिमका प्रगतिहरू गर्दै आएका छन्। तर नेपालको सन्दर्भमा हो भने नेपालले प्रत्येक वर्ष त्यसको ठिक विपरीत चाहिँ म्यानुफ्याक्चर गर्छ, यानि कि नेपालमा चाहिँ 1 लाखका हाराहारीमा चाहिँ बेरोजगार युवाहरू चाहिँ नेपालमा उत्पादन हुने गर्छ, म्यानुफ्याक्चर हुने गर्छ। त्यो उत्पादन भएका विद्यार्थीहरू, त्यो उत्पादन भएका बेरोजगार युवाहरूले चाहिँ कहाँ गएर काम गर्ने, के गर्ने भन्नेको चाहिँ कुनै पनि ठेगान हुँदैन। पक्कै पनि यो एकदम दुःखलाग्दो अवस्था चाहिँ नेपालको रहेको छ र नेपालको यो स्थिति हुनुमा चाहिँ भरपुर मात्रामा चाहिँ योगदान चाहिँ नेपालका नेताहरूको रहेको छ, नेपालका मन्त्रीगणहरूको रहेको छ। पक्कै पनि एउटा स्पष्ट नीति खाकाहरू चाहिँ तयार पारेर नेपालमा उत्पादन भएका युवाहरू जुन चाहिँ दक्ष युवाहरू छन्, जसले चाहिँ एउटा राम्रो योग्यता हासिल गरिसकेका छन्, ती योग्यता हासिल गरिसकेका विद्यार्थीहरू जुन चाहिँ तपाईँको प्लस टू गरिसकेका हुन्छन् अथवा चाहिँ ब्याचलर क्लियर गरिसकेका हुन्छन्, डिग्री क्लियर गरिसकेका हुन्छन्, त्यस्ता किसिमका चाहिँ विद्यार्थीहरूलाई नेपालमा चाहिँ के कस्तो किसिमका चाहिँ फ्यासिलिटी दिएर रोजगारीको व्यवस्था चाहिँ सिर्जना यहीँ गर्ने भन्ने किसिमको एउटा चाहिँ माहौल चाहिँ देशले बनाउन नसक्दाखेरि चाहिँ त्यस्ता किसिमका युवाहरू चाहिँ वर्षेनी चाहिँ जसले चाहिँ प्लस टू क्लियर गर्छन्, ब्याचलर क्लियर गर्छन्, त्यस्तै गरिकन डिग्री क्लियर गर्छन् र नेपालमा चाहिँ यहाँ चाहिँ रोजगारीको चाहिँ उचित अवस्था नदेखेर चाहिँ उनीहरू चाहिँ यहाँबाट चाहिँ विदेश पलायन हुनलाई चाहिँ मजबुर रहेका छन्, बाध्य बनाइन्छन्। प्रत्येक वर्ष यो घटना चाहिँ सिलसिलाबद्ध रूपमा चाहिँ जारी नै रहेको छ। विगतका वर्षहरूमा भन्दा यो वर्षमा चाहिँ धेरैले चाहिँ देश छोडेर विदेश पलायन भएको चाहिँ टिआइए यानि कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि एउटा विज्ञप्तिमा जारी भएको थियो, विज्ञप्ति जुन निकालिएको थियो, जहाँ चाहिँ दिनको चाहिँ दसौँ हजारको सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ विदेश गएका भन्ने चाहिँ एउटा डेटा चाहिँ रहेको थियो। पक्कै पनि एकदमै दुःख लाग्दो अवस्था छ यतिखेर। यो एउटा डेटा तपाईँहरूमाझ हामीमाझ आइराख्दाखेरि चाहिँ एउटा दुःख लाग्दो डेटै हो यो पक्कै पनि। र सरकारले चाहिँ यो बारेमा चाहिँ नसोच्दाखेरि वर्षेनी योग्य युवाहरू चाहिँ जसले देशलाई चाहिँ केही योगदान दिन सक्थे त्यस्ता युवाहरू चाहिँ जुन शिक्षित युवाहरू छन् तिनीहरू चाहिँ बेरोजगारीको सिलसिलामा चाहिँ देश छोडेर चाहिँ विदेश पलायन हुन बाध्य रहेका छन्। देशमा चाहिँ उचित मात्रामा रोजगारको व्यवस्था गर्नका लागि देशका नेताहरूले चाहिँ सोच्नै पर्ने समय आइसकेको छ। हाम्रो देशमा रहेका उद्योग कल कारखानाहरूको चाहिँ विकास गर्ने हो र भएका उद्योग कल कारखानाहरूको मेन्टेनेन्स गरेर चाहिँ त्यसलाई चाहिँ पुनः सञ्चालनमा ल्याउने हो भने यहाँ केही मात्रामा चाहिँ रोजगारीको अवस्था सिर्जना गर्न सकिन्छ र देशमा रहेका युवाहरूलाई यहीँ रोजगारीको अवस्था सिर्जना गरेर पनि यो माहौललाई चाहिँ केही साम्य बनाउन सकिन्छ। यसतर्फ सरकारको ध्यान जान आवश्यक रहेको छ र विगतका वर्षहरू जस्तै यो डेटा चाहिँ प्रत्येक वर्ष चाहिँ बढ्दै जानेछ। यसको लागि चाहिँ सरकारले कुनै पनि किसिमको पहल कदमी नगरेको देख्दाखेरि चाहिँ दुःख लाग्दो क्षण चाहिँ आइरहेको छ र भन्न बाध्य रहेका छौँ हामी चाहिँ पढेर यहाँ के गर्ने, यहाँ कुनै पनि रोजगारीको अवस्था छैन। एउटा लोकसेवा आयोग चाहिँ खुल्यो भनेदेखि दसौँ हजारको सङ्ख्यामा चाहिँ विद्यार्थीहरूले चाहिँ यहाँ चाहिँ इक्जाम दिन्छन् र त्यसमा चाहिँ छानिने भनेको जम्मा 10 जना हुन्छ। भनेपछि बाँकीको 1990 जनाले त बेरोजगार नै हुनु पर्यो। पक्कै पनि अचम्म लाग्दो यो चाहिँ एउटा डेटा पनि हामीसम्म रहेको छ। सरकारी संयन्त्रहरूमा पनि अलिकति चाहिँ उचित मात्रामा चाहिँ लोकसेवा आयोगको चाहिँ सिटहरू चाहिँ बढाउने हो भने पनि त्यो युवाहरूलाई चाहिँ देशमै पनि रोजगारको अवस्था सिर्जना गर्न सकिन्छ। त्यस्तै प्राइभेट सेक्टरहरूमा पनि अलिकति चाहिँ राम्रो चाहिँ स्यालेरीको विकास गरेर राम्रो स्यालेरीको चाहिँ लोभ देखाएर पनि ती युवाहरूलाई चाहिँ यहाँ राख्न सकिन्छ। त्यसको लागि चाहिँ सरकारले चाहिँ उद्योग कल कारखानाहरूदेखि लिएर यहाँ भएका विभिन्न किसिमका चाहिँ संयन्त्रहरूलाई चाहिँ उचित मात्रामा चाहिँ विकास गर्ने हो भने त्यो क्षण चाहिँ आउन सक्छ पक्कै पनि र नेपाली युवाहरू चाहिँ विदेश जाने बाध्यताबाट चाहिँ पछि हट्न सक्छन्। त्यसको लागि चाहिँ समयमै चाहिँ देशले सोच्न जरुरी रहेको छ, नत्र भने म्यानुफ्याक्चरिङको देशमा म भन्छु अझै पनि म्यानुफ्याक्चरिङको देशमा बेरोजगार युवाहरू उत्पादन गर्ने, म्यानुफ्याक्चर गर्ने देशको एक नम्बरमा चाहिँ नेपाल नै रहेको छ। यो अवस्था चाहिँ यस्तो चाहिँ सधैँ नरहिरहोस् र बेलैमा चाहिँ यसको समस्याको समाधान होस् भन्ने रहेको चाहिँ बेलैमा चाहिँ नेताहरूले, मन्त्रीहरूले, सरकार संयन्त्रहरूले सोच्नै पर्ने समय आइसकेको छ।